सँगसँगै सचिव सँगसँगै कोषाध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्दछु। र यो मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि ताराखोला गाउँपालिकाका श्रद्धेय अध्यक्ष धनबहादुर विक हिमालज्यूलाई म आमन्त्रण गर्दछु। धेरै धन्यवाद छ प्रमुख अतिथि तथा ताराखोला गाउँपालिकाका श्रद्धेय अध्यक्ष धनबहादुर विक हिमालज्यूलाई। त्यसै गरी मायाको चिन्ह ग्रहणका लागि अगाडि आइदिनु हुन हाम्रो यस मन समारोह कार्यक्रमका विशिष्ट अतिथि तथा ताराखोला गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष भीमबहादुर रोकाज्यूलाई म आमन्त्रण गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहणका लागि विशिष्ट अतिथि हुनुहुन्छ म्याग्दी जिल्ला भलिबल सङ्घका अध्यक्ष तथा प्रशिक्षक तेजिना बानियाज्यूलाई म अनुरोध गर्दछु। म्याग्दी भुटान टिमका सदस्य पनि हुनुहुन्छ, अत्यन्तै कुशल खेलाडी र आजको हाम्रो यस विशेष कार्यक्रम सँगसँगै प्रतियोगितात्मक कार्यक्रम समावेश भएर हाम्रो कार्यक्रमलाई गरिमा बढाइदिनु भयो, यहाँप्रति हामी आभारी छौँ। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि वाइसिएल नेपाल केन्द्रीय सचिव तथा क्लबका सल्लाहकार सदस्य नरेश केसीज्यूलाई म अनुरोध गर्दछु। धेरै धन्यवाद छ। त्यसै गरी मायाको चिन्ह ग्रहणका निम्ति जिल्ला भलिबल सङ्घ बागलुङका अध्यक्ष हुनुहुन्छ आजको हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथि योगेश भण्डारीज्यूलाई म अनुरोध गर्दछु। योगेश भण्डारीज्यू मायाको चिन्ह ग्रहणका लागि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि विशिष्ट अतिथि गण्डकी प्रदेश भलिबल प्रशिक्षक, महिला भलिबल प्रशिक्षक मलिन रोकाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। मलिन रोकाज्यू। मायाको चिन्ह ग्रहणका निम्ति सामुदायिक वन उपभोक्ता महासङ्घ ताराखोलाका अध्यक्ष दीपक रोकाज्यूलाई म मायाको चिन्ह ग्रहणका लागि अगाडि आइदिनु म हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि जनप्रिय माध्यमिक विद्यालय ताराखोला गाउँपालिका 1 भुसघाटका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा समाजसेवी पूर्ण गुरुङज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै गरी मायाको चिन्ह ग्रहणका निम्ति समाजसेवी आदरणीय व्यक्तित्व जगत लाङ्गालीज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि दोभान सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष भीमबहादुर घरतीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि यस क्लबका सल्लाहकार सदस्य भवेन्द्र घरतीज्यूलाई म अनुरोध गर्दछु, कृपया अगाडि आइदिनुहोला। र मायाको चिन्ह ग्रहण गर्न सक्नुहुने आदरणीय व्यक्तित्वहरूलाई हामीले उहाँहरूको उपस्थिति हेरेर मायाको चिन्ह ग्रहण गराउनेछौँ भन्दै अब हामी थप कार्यक्रम अगाडि बढाउँदैछौँ।